एड गरिदिने टमाटरलाई। टमाटरलाई नि मजाले पकाउनु पर्छ। यतिकोमा गाढो हुन्छ फेरि। हल्कासँग चलाउने। अब यसमा पानी हालिदिने। Hello everyone, welcome back to my channel. आज चाहिँ म धेरै दिनपछि आएको छु। हजुरहरूलाई मैले आएको छु भने आज चाहिँ मैले सितल चिनी, कसैले चाहिँ यसलाई सोइजन पनि भन्छ, यसरी अलिकति केलाएर राखेँ। यसको म तरकारी बनाएर देखाउने छु। अहिले मैले केलाउँदैछु, अझै केलाएर राख्छु अनि हजुरहरूलाई देखाउँछु। सितल चिनी चाहिँ केलाएर फाइनली यति भयो। अब यसको लागि चाहिँ मसला रेडी गर्नुपर्ने हुन्छ। लसुन, सरसो, सर्स्युङ हजुरहरूले के भन्नुहुन्छ है, हजुरहरूलाई इच्छा अनुसारको चाहिँ यहाँ सुकेको खुर्सानी राखेर पनि पिस्न सक्नुहुन्छ। यो अब म पिस्न जाँदैछु। मैले मिक्सरमा हालेँ, थोरै अलिकति पानी हालेर पिस्नु। फाइनल्ली यो चाहिँ अब यस्तो भयो। यत्तिको मसिनो चाहिँ हुनुपर्छ है साथीहरू। पिनेर यत्तिको भयो। अब चाहिँ यो शीतल चिनीलाई चाहिँ मैले कुकरमा हालेर रेडी गरेँ। हल्का नुन हालिदिने, यत्तिको जति पानी हाल्यो भने ठिकै हुन्छ। एक सिटी लगाइदियो भने हुन्छ। यो चाहिँ अलिकति सानो सानो मसिनो जस्तो छ, त्यही भएर एक सिटी लगाएर अनि हावा निकालिदिन्छु, म बसाल्छु। फाइनल्ली यस्तो भयो। यत्तिको भएपछि ठिक्क हुन्छ है, धेरै प्ल्यात्त भयो भने मिठो हुँदैन। अब यो चाहिँ छानीमा पानी छान्नु पर्यो। ल यत्तिको भयो। अब चाहिँ पकाउनलाई सबै रेडी गरिसकेँ। यहाँ अनियन छ, टोमेटो अनि तातिसक्यो। ल अब यहाँ म तेल हाल्न गइरहेको छु। ठ्याक्कै पाँच छाला जस्तै पकाउनु पर्छ कि यसलाई नि। यसमा अहिले सरसो पाक्नुपर्छ। मैले मेथी हालिदिएँ। ल अब खुर्सानी खसालिदिएँ। भएको मसला हालिदिन्छु। अलिकति मसला हालेपछि अलिकति पानी हालिदिएँ। अब यसमा बेसार हाल्दैछु। अलि बेसारै नलागे जस्तो देखेको मोबाइलमा त। अब यसमा जिरा धनियाँको धुलो, त्यसपछि नुन स्वाद अनुसारको, हजुरहरूले इच्छा अनुसारको सुप बनाउने हो कि लतबत गर्ने हो त्यो अनुसारले गरेर पकाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ मजाले पाक्न दिनुपर्छ। यो मसलालाई ठ्याक्कै माछा जस्तै गरेर पकाउनुपर्छ कि यसलाई। मजाले यो पाकेपछि तेल छोड्छ अनि बल्ल सितल चिनीलाई राख्ने। यो नाम चाहिँ ठाउँ अनुसारको हुँदैछ। हामीले सितल चिनी भन्छ, कसैले सोइजन भन्छ। ल यो मसलाले मजाले तेल छोडिसक्यो। अब मसला पाक्यो। अब यसमा टोमेटो एड गरिदिने। टमाटरलाई नि मजाले पकाउनु पर्छ। यतिकोमा टमाटरलाई नि पाक्न दिने।
अब टमाटर पाकेर नि यतिको भयो। अब सोइजन सितल चिनीलाई यहाँ हालिदिने सबै। अब यसलाई चाहिँ बिस्तारै चलाउने, बिस्तारै सबैतिर अलि हल्का मसला लगाइदिकन बिस्तारै चलाउने, एकैछिन भुट्ने। अनि त्यसपछि हल्कासँग चलाउनु पर्छ। यो अघि नै पाकेको छ नि त, ठाडो हुन्छ फेरि। हल्कासँग चलाउने। अब यसमा पानी हालिदिने। अब हजुरहरूले कतिको रस खाने हो त्यो अनुसारको राख्नुभयो हुन्छ। र अब यसलाई मजाले उम्लिन दिने, भित्रभित्रसम्म रस पस्छ। एकछिन उम्लिन दिने। अब फाइनल्ली पाक्यो। अब यस्तो भएको छ, हल्का रससँग मिठो हुन्छ। हजुरहरूले नि यसरी पकाएर खान सक्नुहुन्छ मेरो रेसिपी हेरेर। वाह, अब चाहिँ पाकेर रेडी भयो। ल हेरेर साथ सपोर्ट दिनुहोला। Like, comment and share and subscribe गर्न चाहिँ नबिर्सिनुहोला। Thank you for watching. Bye bye.